होइन, एकछिन 2 मिनट त्यहाँ गफ गर्नुपर्छ।
स्वागत गर्दै हामी टुँडिखेलतिर जाँदैछौँ। अब हामी
र्याली उपसमितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु तथा मूल्याङ्कन समितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो झाँकी र्यालीलाई व्यवस्थित तरिकाले सञ्चालन गरिदिनु हुनका लागि मेरो सहकर्मी साथी तमु कलाकार सङ्घका अध्यक्ष श्री सागर गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
म यहाँहरू सबैलाई यो र्याली निहाल्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र्याली संयोजन गरिरहनुभएका संयोजकज्यू, त्यसै गरी र्याली व्यवस्थापन गर्नका लागि खटिनुभएका भोलिन्टियर साथीहरू, र्याली संयोजन गर्नुहुने संयोजन समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, यहाँहरूलाई यो र्याली व्यवस्थापनमा सहयोग गरिदिनका लागि म पुनः आग्रह गर्छु। अब केही समयपछि नै हाम्रो र्याली प्रदर्शन हुनेछ। त्यसैले म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई र्यालीलाई व्यवस्थित गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र संयोजकज्यू लगायत सम्पूर्ण टिमलाई म फेरि पनि आग्रह गर्छु र यहाँहरू अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी पछाडिको भागमा जो भेडाको उनबाट बनिएको जो बटु हुन्छ, त्यो बटु ओढेर अगाडि दाइहरू अगाडि बढिरहनु भएको छ भने वेशभूषामा दिदीहरू हुनुहुन्छ, त्यसै गरी घाटु घाटसालीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पछाडिको भागमा फेरि त्योभन्दा पछाडि कौडा नृत्य लिएर प्रवेश गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाडो भाका त्यो भित्र छ, चुड्का छ, कौडा छ, त्यो घाँटो नाच छ। त्यसै गरी सुरको लोगोसहित यहाँहरू अगाडि बढिरहनु भएको छ भने साथमा यहाँहरूको लामा गुरुहरूसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्र अगाडि बढ्नु होला प्लिज, ल अगाडि बढ्नु होला प्लिज, अगाडि बढ्नु होला है हजुर, अगाडि ल अगाडि बढिदिनु होला। त्यसै गरी पछाडिको टिमलाई म अगाडि बढाइदिनका लागि र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ। त्यसैले पनि म यहाँहरूलाई अलिकति छिटो र्याली गरिदिनका लागि, र्यालीलाई अलि छिटो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ संयोजन यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, यो र्याली अलिक छिटो अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। त्यसै गरी यहाँहरूले देखिरहनु भएको छ सपिलो लेखिएको जो ब्यानर छ झिकी, त्यसै गरी तान र अर्को छेकीमा मोही पार्दै गरेको दृश्य पनि यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ यो सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ। त्यसै गरी गोर्खा पाँचकोट तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ र गोर्खा पाँचकोट तमु समाज काठमाडौँलाई यो र्याली सहभागिता जनाइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत छ। त्यसगरी जसको अध्यक्ष सहित आफ्नो देश र जुन संस्थाको अध्यक्षज्यू हुनुहुन्छ देवबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ भने कौडा नृत्य यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। खन्चुडी बजाएर सतै यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। घाँसको नाच, चुक्का नाच, त्यसै गरी अन्य नाचहरू पनि यहाँहरूले बजाउँदै साथ दिइरहनु भएको छ। आलो जुवा सहित आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी तमु समाजका काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। तमु ल्होसार तल्लो कौडा बजाउँदै यहाँहरू भइसक्यो, हार्दिक मङ्गलमय शुभकामना सहित ब्यानरसहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। आफ्नो संस्थाको नामसहित अगाडि बढिरहनु भएको छ भने वेशभूषा, त्यसै गरी स्याको, त्यसै गरी यहाँहरू प्रस्तुतिसहित अगाडि बढिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। त्यसैले म यहाँहरू सबैलाई।
यो हामी अब औपचारिक कार्यक्रममा फेरि पनि जोड्ने क्रममा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र हाम्रो आयोजन समितिका दाजुभाइहरू संयोजकज्यूहरू स्वागतको लागि गइसक्नु भएको छ। हाम्रा तमयुल सोल्टी राष्ट्रिय परिषदका केन्द्रीय समितिका अध्यक्ष श्री धनमान गुरुङज्यू, तमु ल्होसारको आयोजन समितिका संयोजक श्री राजु गुरुङज्यू, केन्द्रीय समितिका महासचिव अधिवक्ता राजु गुरुङज्यू स्वागत सम्मानको लागि उहाँलाई मानव सम्मान दिनका लागि जाँदै हुनुहुन्छ। एकचोटि सबैजनाले सम्मानका साथ ताली बजाउँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यस यो तमु ल्होसार महोत्सव 2082 मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा फालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
र सबैजनाले अत्यन्त स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु र बिस्तारै म सम्माननीयज्यूलाई म मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सम्मानज्यूको मञ्चमा प्रवेश गर्दै गर्दा एकचोटि यहाँ सबैले जोरदार तालीले सम्मान गरौँ। र मञ्चमा प्रवेश गर्दा प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान र तमु युल्सेको कोहीको तयारी गरिदिनु हुनका लागि आग्रह गर्छु। मञ्चमा बस्नुभन्दा अगाडि अब म राष्ट्रिय गीत राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। एक एक पाइला अगाडि पछाडि गइदिनु होला, यो झाँकी व्यवस्थापन गर्न अत्यन्त सहज हुने थियो। र आँधीखोला तमु समाजका सम्पूर्ण पदाधिकारी, समितिका कार्य समिति दाजुभाइ आमा समूह सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो परम्परागत ढङ्गसँगै घुइँचोसँगै सोरेठी नाचसँगै ढ्याङ्ग्रो बजाउँदै हाम्रा लामा ठेकी पतिहरू आउनु भएको थारू पोखरी संयुक्त तमु समाज काठमाडौँको ब्यानरलाई देख्दैछौँ। परबाट उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। चाँडो चाँडो गइदिनु हुनका लागि अनुरोध गरेँ। सम्पूर्ण समाजको आशीर्वाद युल्साको नाच आउँदै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। तपाईँको झाँकी अध्यक्ष
ब्यानर हुँदो रहेछ। धादिङ तमु गुरुङ समाजका झाँकी प्रदर्शन गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, सबैजना भाइ बहिनीहरू, साथीहरू, आमा बुबाहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरूको आफ्नो मौलिक झाँकी स्याखुसहित आउनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको झाँकीलाई पनि अत्यन्त छिटो रूपमा अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु।
भन्नेमा हामी चिन्तित छौँ। त्यही अनुसार यो कार्यक्रमहरू हामीले आयोजना गरेका हौँ र त्यसको साथै हाम्रो मौलिक पहिचान प्रधानमन्त्रीज्यूले आज चाहिँ यो झाँकी 12वटा खेहरू अथवा खे भनेको चाहिँ पितृ जनाउने खेहरू छन्। उहाँहरूको एउटा एउटा वाहन रहेछ। त्यो वाहनको 12वटा वाहनको हामी लोगो भन्छ, वर्गचक्र भन्छ। त्यसैको वर्गचक्र हो। यो साल चाहिँ अब तल्लो आयो र भरिका सम्पूर्ण समुदायहरू र सरकार, इभन सरकारले पनि असाध्यै राम्रो छ। यो यहाँले जुन सोच्नु भएको छ, यहाँले जुन उद्देश्य लिएर सुधारित उद्देश्य लिएर यहाँ आउनु भएको छ, यहाँ स्थापना गर्नु भएको छ, के प्रतिस्थापन गर्ने कुरा गर्नु भएको छ, यो तलले यहाँलाई चाहिँ एकदमै अलिपाको सन्देश दिन्छ भन्दै म चाहिँ यो यहाँहरू सबैजनालाई र हाम्रो संयोजक हुनुहुन्छ तमु युवा समिति गुरुङ राष्ट्रिय परिषदका।